एकजनाले के प्रश्न सोध्नु भएको छ भने पुरुषहरूको रातिमा सुत्दा आफै झर्ने हुन्छ, यसलाई नाइटफल भन्छ। महिलाहरूको रातिमा सुत्दा झर्छ कि नै, महिलाहरूको नाइटफल हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ। त्यसैले जुन स्वप्न दोष हुन्छ, पुरुषहरूको नाइटफल हुन्छ, त्यस्तै के महिलाहरूको पनि हुन्छ त भनेर सोध्नु भएको छ। आजको भिडियो यही विषयमा छ, भिडियोलाई पुरै हेरेर साथ दिनुहोला। कामुक लेखक लैलै युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यो च्यानलबाट काम जिज्ञासुका भिडियोहरू आउँछन्, राम्रो लाग्छ भने हेर्नुहोला। डिस्क्रिप्सनमा अरू च्यानल पनि छन्, अरू विषयका भिडियो हेर्न राम्रो लाग्छ भने पनि हेर्नुहोला। मेरो विधा चाहिँ यौन साहित्य भएको हुनाले मैले यौनसँग जोडिएका स्त्री पुरुषका सम्बन्धका बारेमा भिडियोहरू ल्याउने गर्छु भनेर नि जानकारी दिन चाहे। आफूभित्र भएका यौनका जिज्ञासाहरू, रोगहरू, पीडाहरू दबाएर राख्न नपरोस्, डाक्टरकोमा गएर भन्न सक्ने चाहिँ हुनुपर्छ भन्दै आजको भिडियोको विषयतर्फ लागौँ है त। भिडियोको विषय के छ भने जसरी पुरुषहरूको नाइटफल हुन्छ, स्वप्न दोष हुन्छ, राति निदाएको बेलामा उनीहरूको स्खलित हुन्छ, कि महिलाहरूको पनि त्यस्तै भएर झर्छ त अथवा नाइटफल हुन्छ त भनेर सोध्नु भएको छ। यसको छोटो उत्तर छ, हुन्छ। पुरुषको जस्तै महिलाहरूको पनि हुन्छ। यो कसरी हुन्छ भन्दाखेरि मस्तिष्क र दिमागमा भएको हर्मोन परिवर्तनको कारणले गर्दाखेरि अथवा सपनामा यौनसँग जोडिएका कुराहरू देखियो भने चाहिँ यो स्वप्नदोष भएको अथवा निदाएको बेलामा चरमानन्द प्राप्त गरेको महसुस गर्ने अथवा स्खलित भएको पाइन्छ। पुरुषहरूकोमा के हुन्छ भने उनीहरू नाइटफल भएको बेलामा चाहिँ उनीहरूको वीर्य स्खलित भएको हुन्छ, वीर्य निस्किएको हुन्छ भने महिलाहरूकोमा चाहिँ महिलाहरूको वीर्य त निस्किँदैन। त्यसैले महिलाहरूको चाहिँ योनिको वरिपरि क्षेत्रमा रहेका नसाहरू अथवा रक्त सञ्चार, नसाहरूमा रक्त सञ्चार धेरै बढ्ने भएको कारणले गर्दाखेरि चाहिँ रसिलो हुने अथवा त्यो अङ्ग भिज्ने जस्तो चाहिँ हुन्छ। जसरी पुरुषहरूको त्यस्तो बेलामा चाहिँ वीर्य नै स्खलित भएको हुन्छ भने महिलाहरूको चाहिँ रसिलो हुने अथवा त्यो जनाङ्ग वरिपरि भिजेको भन्ने चाहिँ हुन्छ। यो कुनै पनि रोग अथवा कमजोरी होइन, यस्तो भयो भन्दैमा डराउनु पर्ने अथवा के भयो यस्तो भनेर रोग हो कि भनेर डराउनु पर्ने कुरा चाहिँ होइन। यो महिला पुरुषमा कहिलेकाहीँ हुने एउटा सामान्य प्रक्रिया हो। अथवा कसैलाई दिनदिनै भइरहेको छ, पटक पटक भइरहेको छ, सपनाको माध्यमबाट नभए पनि निदाको बेलामा अटोमेटिकली झरिरहेको छ, महिला होस् पुरुष होस् अथवा जोसुकैलाई पनि यस्तो भएको छ भने चाहिँ दिनदिनै भएको छ, सधैँ यस्तै बगिरहेको छ भने चाहिँ तपाईँहरू डाक्टरसँग सल्लाह लिन चाहिँ आवश्यक हुन्छ। तर हप्तामा भइरहेको छ, 2-3 दिन बिराउँदै भइरहेको छ, एकदमै त्यस्तो डरलाग्दो चाहिँ केही पनि भएको छैन जस्तो लाग्छ भने यसलाई सामान्य मान्न सक्नुहुन्छ। असामान्य मान्ने चाहिँ दिनदिनै भइरहन्छ, पटक पटक भइरहन्छ, सपना नदेखिकन पनि भइरहेको छ भने चाहिँ एकचोटि तपाईँहरू डाक्टरकोमा सल्लाह लिन चाहिँ आवश्यक छ। त्यसैले भिडियोको विषय थियो महिलाहरूलाई पनि हुन्छ र भन्ने थियो। महिलाहरूको चाहिँ पुरुषको जसरी वीर्य चाहिँ झर्दैन, महिलाहरूको चाहिँ चिप्लोपन झरेको हुन्छ, भिजेको हुन्छ अथवा त्यो जनाङ्ग वरिपरि रसिलो भएको हुन्छ। पुरुषको चाहिँ वीर्य नै झरेको धेरैजसो पाइन्छ। यस्तो भयो भन्दैमा एकदम डराउनु पर्ने, आत्तिनु पर्ने चाहिँ हुँदैन, किनकि यो धेरैजसो महिलाहरूभन्दा नि पुरुषहरूलाई चाहिँ धेरै भएको हुन्छ। महिलाहरूको पनि कहिलेकाहीँ हुन्छ, जस्तै मेन्सुरेसन बेला अथवा महिनावारी बेला आउँदाखेरि अथवा भएको 3-4 दिनपछि चाहिँ महिलाहरूलाई धेरै इच्छा लाग्ने, हर्मोन परिवर्तनका कारणले गर्दाखेरि चाहिँ यस्तो समयमा महिलाहरूलाई बढी हुन्छ भने पुरुषहरूलाई चाहिँ जुनसुकै बेला पनि यस्तो हुनसक्छ भनेर यो भिडियोबाट बताउन चाहेँ। भिडियोमा बताउनु पर्ने कुराहरू सबै बताए जस्तो लाग्छ। केही कुराहरू छुटेको छ भने तपाईँहरू मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। भिडियो छोटो भए पनि मैले बताउनु पर्ने कुराहरू एउटा सामान्य जानकारी चाहिँ मैले दिइसकेकी छु। तपाईँलाई अरू कुनै यसै यौनसँग जोडिएका कुराको बारेमा जानकारी लिन मन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। मैले यो च्यानलबाट चाहिँ अब एक दिन बिराउँदै भिडियो ल्याउने कोसिस गर्नेछु, किनकि थुप्रै प्रश्नहरू छन्, भिडियो ल्याउन पाएकी थिइनँ। त्यसैले अब चाहिँ मैले जस्तो अवस्थामा भए पनि, कोठामा भए पनि, यसरी खुल्ला बाहिर भए पनि, जसरी भए पनि तपाईँहरूले सोधेका भिडियोको जवाफ चाहिँ ल्याउने कोसिस गर्नेछु। जस्तै मैले अब यो भिडियो बनाउँदाखेरि चाहिँ मैले केही भूमिका निभाएकी हुन्छु, च्यानलमा स्वागत छ यस्तो उस्तो भनेर, त्यो पनि अब नयाँ साथीहरू थपिँदै जाँदाखेरि चाहिँ नचिनेको हुनसक्छ भनेर मात्र जानकारी दिएको हुँ। बिस्तारै बिस्तारै यो कुरा पनि म हटाउँदै जानेछु, किनकि सधैँ एउटै कुराहरू सुनिरहन झ्याउ लाग्न नि सक्छ, त्यसैले भनेको। ल, भिडियो कस्तो लाग्यो, अर्को भिडियो के विषयमा बनाऊ भन्नुहोला भन्दै आजको भिडियोबाट म ममता अर्याल लैलै बिदा हुन्छु। हस्त नमस्कार।
र अर्को कुरा के पनि थोरै भन्न चाहेँ भने मेरो ममता लैलै भ्लग्स च्यानल भन्ने छ, त्यसमा चाहिँ मैले मेरो जीवनशैली कसरी चलिरहेको छ, म के गर्छु, कता घुम्छु, त्यस्ता त्यस्तै कुराहरू मलाई राख्न रमाइलो लाग्छ। किनकि म धेरै जसो ट्राभल गर्ने, घुमफिर गर्न धेरै रुचाउने मान्छे अनि प्रकृतिसँग धेरै इन्जोय गर्ने मान्छे हो। मलाई यस्तै गाउँ पाखाहरू, पहाडहरू, यस्ता खोला नालाहरू मनपर्छ। त्यसैले म त्यस्ता त्यस्तै ठाउँहरूमा चाहिँ हिँडिरहेको हुन्छु। हुन त सहरमा नि गएकी हुन्छु, सहरको रमझम मलाई कुनै पनि क्याप्चर गर्न मन लाग्दैन, खिच्न मन लाग्दैन, तर पहाडको चाहिँ सबै कुराहरू मैले धेरै जसो राखिरहेको हुन्छु। त्यसैले डिस्क्रिप्सनमा ममता लैलै भ्लग्स भन्ने च्यानल छ, त्यसैले त्यो च्यानललाई चाहिँ एकचोटि जसरी भए पनि भिजिट गरिदिनु होला, एउटा एउटा कमेन्ट छोडिदिनु होला भन्न चाहेँ।